तपाईँ हामी जुन संसारमा जुन समयमा बाँचिरहेका छौँ, हामी दुईटा कुराहरूको माझमा बाँचिरहेका छौँ, ट्रुथ भर्सेस ट्रेन्ड, अर्थात् सत्य र अहिले आएको चलन चल्तीका कुराहरू। र हामीलाई चलन चल्तीका कुराहरूले धेरैपल्ट ड्राइभ गरिरहेको हामी पाउँदछौँ। तर चलन चल्तीको कुराहरूलाई हामीले पछ्याइराख्दाखेरि धेरैपल्ट हामी सत्यतादेखि टाढो गइरहेको हुन सक्छौँ। हजुर, आजको 7 मिनट्स डिभोसनलमा तपाईँहरू सबैजनालाई स्वागत गर्दै आज म तपाईँहरूलाई बाइबलको एउटा यस्तो सत्यताको बारेमा डोर्याउन चाहन्छु जहाँ यसरी लेखिएको छ। म तपाईँहरूको लागि पढिदिन चाहन्छु। रोमी 12 अध्यायको 2 पदमा यसरी लेखेको छ, अनि यस संसारसित एकै नासे नहोआ, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ परिवर्तनद्वारा तिमीहरू बदली हुँदै जाऊ। हजुर, फेरि पनि पढिदिन्छु है तपाईँहरूको लागि। अनि यस संसारसित एक नासको नहोआ, अर्थात् यस संसारको ढाँचामा नचल, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के छ सो जाँचेर थाहा पाउनलाई मनको नयाँ परिवर्तन भइकन बदली हुँदै जाओ भनेर भन्नुभएको छ परमेश्वरको वचनले। यो के भन्नु खोज्नुभएको? संसारको ढाँचामा नचल, तर मनको परिवर्तनद्वारा, मनको नवीकरणद्वारा चाहिँ परमेश्वरको सिद्ध ग्रहणयोग्य र पवित्र इच्छा तिमीहरू जान्न सक्ने हुनु भनेर परमेश्वरले हामीलाई भन्नुभएको छ। हजुर, संसारको ढाँचा भनेको अहिलेको ट्रेन्ड हो। The trend of the earth, trend of the world, the current trend. हामी अहिले जहीँ तहीँ हेर्छौँ, हामी सोसियल मिडियामा हेर्छौँ भने हाम्रो फेसनको एउटा ट्रेन्ड छ, खानाको एउटा ट्रेन्ड भइरहेको छ, घुम्ने कुराहरूको ट्रेन्ड बनिरहेको छ। त्यो त छँदै छँदैछ। त्यो कुराहरूमा त सायद म त्यसलाई 100% गल्ती पनि भन्दिनँ। किन भन्दाखेरि मानिसहरूलाई नयाँ खाना मनपर्छ, नयाँ लुगा लगाउनु मनपर्छ, नयाँ ठाउँमा घुमफिर गर्न मनपर्छ, होइन? त्यो कुरा त्यति गलत नहुन सक्छ। त्यो कुराहरूलाई हामीले नेगेटिभली नजान पनि सक्छौँ। तर केही कुराहरू छ संसारको ट्रेन्डहरू, जुन चाहिँ फिलोसफिकल कुराहरू भयो, होइन, संसारको सिद्धान्तका कुराहरू भयो, संसारमा हामीले गर्ने अभ्यासका कुराहरू भयो, संसारमा हामीले जिउने तौर तरिकाहरू, शैलीहरूको कुराहरू भयो। यो कुराहरूले चाहिँ तपाईँ र मलाई धेरैपल्ट जीवनको यथार्थ र सत्यतादेखि टाढो लान सक्छ। त्यही भएर परमेश्वरको वचन बाइबल धर्मशास्त्रले भन्छ हामीलाई कि संसारको ढाँचामा नचल, तर परमेश्वरीय इच्छा अनुसारले चल, परमेश्वरीय सिद्धान्त अनुसारले चाहिँ तिमीहरू मनमा परिवर्तन हुनुपर्छ, मनमा नवीकरण हुनुपर्छ। The renewing of our mind, होइन? किन रिन्युइङ अफ our mind भनेको? हाम्रो मनको नवीकरण किन परमेश्वरको वचनले भन्नुभएको? किन भन्दाखेरि हामीलाई हरेक कुरा मनमै लाग्छ। पहिला हामीलाई केही नयाँ कुरा खान मनपर्छ, नयाँ ठाउँमा जान मनपर्छ, नयाँ फेसन गर्न मनपर्छ, नयाँ नयाँ कुराहरूको अभ्यास हामीलाई गर्न मनपर्छ। सो मनमा पहिला कुरा चाहिँ ठोकिन्दछ। अनि जब हाम्रो मनमा हरेक कुराहरू ठोकिन्दछ, मनमा हरेक कुराहरू भित्र प्रवेश गर्दछ नि, अनि हाम्रो इन्द्रियहरू स्वतः त्यसतर्फ लागि पर्दछ। अनि जब हाम्रो इन्द्रियहरूले त्यसप्रति अम्मल हुँदछ, अभ्यास गर्दछ, त्यसको आदि हुँदछ, अनि त्यसमा लागि पर्न थाल्छ, अनि त्यसले चाहिँ हाम्रो जीवनलाई सफलतातिर भन्दा पनि नष्टता, विनाशतिर चाहिँ डोर्याइरहेको हुनसक्छ। आज संसारको ट्रेन्डमा हामीले हेर्ने भने मेटेरियलिजमको कुराहरू संसारमा एकदमै ज्यादा छ। त्यसमा चाहिँ के छ भन्दाखेरि more power, more positions, more success is life, होइन? एकदमै धेरै पदोन्नति हुनु, धेरै सम्पत्तिहरू आर्जन गर्नु, धेरै सफलताहरूले सुशोभित हुनु, सुसज्जित हुनु नै जीवन हो भनेर आज हामीले संसारमा हेरिरहेका छौँ। That is called materialism, भौतिकवादका कुराहरू भन्छ। के यो कुरा सत्य हो? यसको मतलब बाइबलले पोजेसन हासिल नगर्नु, तिमीहरूले सम्पत्ति हासिल नगर्नु भनेको हो? होइन। के परमेश्वरले तिमीहरूले चाहिँ ठुलो ठुलो ओहदामा उन्नति गर्नु गलत हो भनेको होइन। के तिमीहरूले जीवनमा सफलताहरू नगर्नु भनेको होइन। तर बाइबलले हामीलाई सिकाएको कुरा चाहिँ के हो भन्दाखेरि लुका 12:15 भनेको छ, true life is not about what we own but who owns it. साँचो अर्थ जीवनको चाहिँ यस्तो हो कि तपाईँले धन सम्पत्ति कति आर्जन गरेको छ भन्ने कुराहरूमा होइन। तपाईँ र मेरो जीवन चाहिँ तपाईँ र मैले आर्जन गरेको धन सम्पत्तिमा चाहिँ आधारित हुँदैन। त्यही कुरा बाइबलले भन्दछ। Yes, we all need possessions. We all need power. We all need success. We all need possessions.
and positions. हामी सबैलाई यो कुराहरू चाहिन्छ, तर त्यसमा चाहिँ तपाईँ र मेरो जीवन चाहिँ आधारित हुनु भएन, त्यसैमा हाम्रो जीवनलाई राख्नु भएन। अनि अर्को कुरा छ, I must put myself first. यो संसारको कुराहरू हो। मैले मेरो जीवनलाई, मेरो परिवारलाई पहिला अगाडि बढाउनुपर्छ। तर बाइबलले भन्छ, जसले जीवनलाई प्राप्त गर्नु खोज्छ त्यसले गुमाउनेछ, जसले गुमाउनु खोज्छ त्यसले प्राप्त गर्नेछ। अर्थात् ख्रीष्ट येशू जसरी स्वर्गको वैभवलाई छोडेर संसारको मानिसहरूलाई सेवा दिनलाई आयो, अरू मानिसहरूको लागि सेवा दिनलाई आफ्नो जीवनलाई सेक्रिफाइस गरेको छ। तपाईँ र म पनि यदि सही जीवन जिउने हो भने, तपाईँ र म पनि यदि सही जीवन जिउने हो भने प्रियहरू, हामीले हाम्रो व्यक्तिगत स्वार्थदेखि अलिकति माथि उठेर अरू मानिसहरूलाई हामीले सेवा पुर्याउनुपर्छ। सो संसारको ट्रेन्ड चाहिँ के हो? I first, me first. तर बाइबलको कुरा चाहिँ के हो? अरूलाई आदर गर्नु, अरूको सेवा गर्नु। ख्रीष्ट येशूले त्यही गर्नुभएको थियो। अर्को चाहिँ छ प्लेजर सिकिङ भन्छ, हेडोनिस्टिक भ्यू अथवा हेडोनिजम भन्छ, होइन? यसको मतलब चाहिँ के हो भन्दाखेरि लाइफको गोल नै के छ भने what comforts you do it. जे कुराले तिमीलाई असल गर्छ, जे कुराले आनन्द दिन्छ, प्लेजर दिन्छ शरीरमा, त्यही कुरा गर भनेर भन्छ। तर बाइबलले त्यसरी हामीलाई भन्दैन। बाइबलले चाहिँ हामीलाई अरूको सेवाको लागि, आफ्नो कम्फर्टको लागि मात्र होइन, अरूको कम्फर्टको लागि, आफ्नो सहजताको लागि होइन, अरूको सहजताको लागि हामी जिउनुपर्छ भनेर बाइबलले भन्दछ। अनि whatever works for you do it. तिमीलाई जे कुरा असल लाग्छ त्यही कुरा गर। जे कुरा असल लाग्छ त्यो कुरा न्यायसङ्गत नहुन सक्छ, जे कुरा न्यायसङ्गत छ त्यो कुरा असल नहुन सक्छ। बाइबलले त्यो भन्छ। जे कुरा न्यायसङ्गत छ, जे कुरा अरूको भलाइको लागि छ, जे कुराले तिमीलाई अपलिफ्ट गर्छ, जे कुरा सोच्न लायकको छ, जे कुरा दयावन्त छ, त्यो कुरा गर्नु भनेर बाइबलले सिकाउँदैछ। तर संसारले त के भन्छ? Whatever it feels good for you do it. जे कुराले तिमीलाई असल गर्छ त्यही कुरा गर। यो कुरा चाहिँ संसारको भ्यू हो, संसारको दृष्टिकोण हो प्रियहरू, होइन? संसारले त भन्छ there is no God, you are God भनेर संसारले भन्दछ। There is no God, you yourself is a God. तिमी नै तिम्रो जीवनको भगवान हो, तिमी नै तिम्रो जीवनको ईश्वर हो भनेर संसारले सिकाउँदछ। तर बाइबलले भन्दछ सृष्टिको सबै सुन्दर थोकहरूलाई हेर्दा पनि सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुराको प्रमाण चाहिँ पहिलो अध्याय, रोमीको पुस्तक पहिलो अध्यायको 21 पदले हामीलाई सिकाएको छ। ईश्वर एउटै हुनुहुन्छ, तर मानिसले मै ईश्वर हुँ भनेर आज ट्रेन्ड, यही ट्रेन्ड, यही चलन चल्तीमा आएको छ। त्यो गलत कुरा हो प्रियहरू। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले याद गर्नुपर्छ प्रियहरू कि तपाईँ र मलाई संसारले के सिकाउँदैछ र बाइबलले के सिकाउँदैछ। Are you following the truth or are you following the trend? If you are only following the trend, you may lose the truth. यदि तपाईँले चलन चल्तीको कुरा मात्रै पछ्याइराख्नु भएको छ भने तपाईँले सत्यतालाई इन्कार गर्दै हुनुहुन्छ। तर सत्यतालाई पछ्याउनुहोस्, चलन चल्ती त्यही सत्यताको आधारमा तपाईँले नै सुरुवात गर्नुहुनेछ। तपाईँ हाम्रो बारेमा अरू धेरै जान्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.awakeningmedia.com.np मा गएर पनि हेर्न सक्नुहुन्छ, अर्थात् हाम्रो युट्युब च्यानल नबनिएको कथामा पनि गएर हेर्न सक्नुहुनेछ। र आजको डिभोसनले तपाईँलाई चुनौती दिएको छ र आशिष दिएको छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोस् र बेल नोटिफिकेसन आइकन पनि दबाइदिनुहोस् ताकि तपाईँले फेरि अन्य नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।